आदरणीय दर्शकवृन्द नमस्कार छ। नुवाकोट स्यामसीले आज हाम्रो नेपाली गाउँघरमा चाहिँ यो परम्परागत रक्सी कसरी तयार पारिन्छ, यसका विशेषता के छन् भन्ने बारेमा म तपाईँलाई र यो रक्सीको यो परापूर्वकालदेखि पारिँदै आइरहेको यो कसरी तयार पारिन्छ भन्ने बारेमा म तपाईँहरूलाई छोटो मिठो जानकारी गराउन गइरहेको छु। आज आदरणीय दर्शकवृन्द, यो हेर्नुहोला है, यो रक्सी कसरी तयार पारिन्छ भन्ने बारेमा हाम्रो पहिला चाहिँ तपाईँको कोदो पकाइन्छ होइन, कोदो पकाएपछि कोदो पकाइन्छ, त्यसमा चाहिँ हाम्रो त्यो जडीबुटीहरू हालिन्छ। यो अहिले चाहिँ अलिक पछिल्लो अवस्थामा व्यवसायीकरण गर्दाखेरि अलि अरू नयाँ मतली निस्क्यो होइन, आदरणीय दर्शक, नयाँ मतली निस्क्यो। नयाँ मतलीले चाहिँ विभिन्न प्रकारका चाहिँ अहिले चाहिँ नयाँ नयाँ कुराहरू हालेर चाहिँ उनीहरूले चाहिँ अलिकति ओरिजिनल रक्सीलाई डुप्लिकेट बनाउन चाहिरहेका छन्। सकेसम्म डुप्लिकेट नबनाउनु होला। र परम्परागत औषधिको बारेमा म के अरे रक्सी कसरी पारिन्छ भन्ने बारेमा पहिला कोदो उसिनिन्छ, त्यसपछि हाम्रो त्यहाँ मर्चा बनिन्छ, त्यो रोटी जस्तो हुन्छ, काेदाको रोटी जस्तो। त्यो रोटीलाई तपाईँको त्यो घाममा सुकाएर अनि त्यो मोल त्यो मसिनो धुलो बनाइन्छ क्या, आदरणीय दर्शक, धुलो बनाइन्छ होइन। धुलो बनाएर त्यो हाम्रो चाहिँ उसिनेको कोदोमाथि त्यसलाई चाहिँ त्यो सेलाइसकेपछि एकदम पूर्ण रूपमा सेलाइसकेपछि त्यसलाई मोलिन्छ। मोलेपछि तपाईँको त्यसलाई गुँड राखिन्छ। गुँड राखेपछि 3-4 दिन भयो, 2-3 दिन भएपछि त्यसमा त एकदम मग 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 बास्ना आउँछ कि। अनि पहिला पहिला त हाम्रो गाउँघरमा के थियो भनेर भन्दाखेरि घैँटो घ्याम्पो होइन चलाउनु हुन्थ्यो। अहिले जाडो घ्याम्पो छैन, अहिले चाहिँ प्लास्टिकको चाहिँ ड्रमहरू छ होइन, सानो सानो डम्बी भन्छ होइन। अन्त अब हेरेर ठुलो डम्बी सानो डम्बी त्यस्तो विभिन्न प्रकारको सानो सानो डम्बी छ, त्यो रिटर्न हुन सक्छ। अनि त्यसमा चाहिँ हाम्रो त्यो हालिन्छ र लगाइन्छ। भनेपछि तपाईँको कम्तीमा नि 15 दिन जति लाग्छ रक्सी। त्यो रक्सी चाहिँ एकदम मग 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 बास्ना आउँछ। अनि तपाईँको त्यसको तपाईँको जिरमा बनिन्छ। त्यसमा अहिले आउनु काठमाडौँतिर जाडो महिनामा खान्छ तुम्बा होइन, त्यो तुम्बा खान्छ, तुम्बा नि खानुहुन्छ, फाइदा पनि गर्छ। रक्सी कुनै पनि तपाईँको लागु पदार्थ होइन। नुवाकोटे श्यामसिंहको विचारमा, नुवाकोटे श्यामसिंहले यसको रक्सीको बारेमा मैले धेरै अध्ययन गर्छु, खाएको पनि छु होइन, रक्सी खाएको पनि छु होइन। रक्सी चाहिँ हाम्रो परम्परागत हिसाबले यताउति रक्सी चाहिँ हाम्रो मतवाली जुन जनजातिहरू अब जनै लाउनेले अहिले खान्छन्, पहिले पनि खाइरहेछन् होइन, खाएको छन्। त्यो खाँदैमा जात जाने होइन होइन, खाएको जान्छ। हाम्रो यहाँ खसारेज्यूहरूले पनि खानुहुन्छ। त्यो रक्सी कुनै पनि चिज होइन। यो समुद्र सृष्टि मन्थन गर्दाखेरि विभिन्न कुराहरू हुन्छ। कालकुट विष चाहिँ होइन, कालकुट पनि विष पनि निस्क्यो, विभिन्न कुराहरूको यो चाहिँ अमृत अमृत भन्छ यो रक्सीलाई। हाम्रो खसारेले फलानु यो फलानु यो भन्छन्, ढिस्काने यो भन्छ। हामीले बिरामी हुँदाखेरि खाने औषधिहरू फर्माटिको भन्छ। औषधिजन्य कुराहरूमा 40% तपाईँको अल्कोहल हालेको हुन्छ। अनि त्यो अल्कोहल आएको औषधि जात जाने नजाने भन्ने प्रश्न त्यसमा हुन्छ, जातको कुरा होइन त्यो रक्सी। र यो अब जे पनि खाए पनि लाग्छ नि आदरणीय दर्शक होइन, भात पनि लाग्छ, 4-5 दिन भात नखानु त अल्कोहल त्यसमा 40% अल्कोहल छ हो। त्यसमा यो चाहिँ हाम्रो परापूर्वकालदेखि नै समुद्र मन्थन गर्दाखेरि भगवान्ले चाहिँ समुद्र मन्थन गर्दाखेरि निस्केको यो अमृत हो होइन। यो खायो, मिठो खायो भने धेरै खायो लाग्दैन त। त्यो म नै भने नुवाकोटे स्यामसिंहले म खाएको छु, म असाध्यै लागेको छ। त्यो भिरमरौँको मह परेछ म्याग्दीतिरको काठमाडौँमा। मैले त दुई घुड्की खाइदिएँ। हाम्रो एकजना साथीले चाहिँ एक घुड्की खायो। उनले बिहान 4 बजी, म त्यो बेला सेक्युरिटी फोर्समा काम गर्ने, त्यो लाग्यो कि रक्सी खानु लागेको छ। अब त्यो लाग्दो रहेछ, त्यो खाली पेटमा खाए चाहिँ लाग्छ। तर सकेसम्म रक्सी चाहिँ उपभोग गर्ने महानुभावहरूलाई म के भन्न चाहन्छु भने रक्सी जसले सेवन गर्नुहुन्छ सकेसम्म चाहिँ बिहान नखाइदिनु होला र बेलुका ट्याक्क लगाएर काम गर्दा अब काम छैन भनेपछि बेलुका एक गिलास दुई गिलास भटमास अथवा माछा मासु लिएर खानु होला होइन, सलाद उलाद। नुवाकोट स्याम्पलीले यो रक्सीमा पिएचडी चाहिँ गरेको छु अध्ययन, यो रक्सी के हो, रक्सी के हो। अब म तपाईँहरूलाई रक्सी सकेसम्म बिहान चाहिँ सकेसम्म नखानु होला। खाँदाखेरि पनि कुनै सितान पितान मुलाहरू सबै लिएर खानु होला। अब रक्सी कसरी पारिन्छ भन्ने बारेमा म तपाईँलाई जानकारी गराउँछु।
आऊ झिनी।
अनि आउँदैन ए पानी फाल्ने होइन, अनि रक्सी चाहिँ कसरी पारिन्छ भनेर भन्दाखेरि अब पहिला त हाम्रो त पहिला माटोको हाँडी थियो भने माटोको यो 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 माटोको ऊ हुन्थ्यो र यो तलको फसी भन्छ, त्यसलाई तपाईँको हाँसी भन्छ है, माटोको हुन्थ्यो पहिला। यो चाहिँ माथिको यो चाहिँ यो माथिको ऊ चाहिँ हो कि होइन बाटा, यो बाटोभन्दा भित्रलाई तपाईँको भ्युट भन्छ, त्यसलाई सानो सानो आरी हुन्छ भ्युट र पहिला हुन्थ्यो। अहिले चाहिँ तपाईँको त्यो परम्परा मोडिफाई भएर अहिले यो यसको उसको निस्किएको छ, सिलावरको छ है। तल यताउति यहाँ तलको फसेको उयो हो, बाटोमा यो मात्रै चेन्ज गरेको। जब तपाईँको यहाँ तल चाहिँ हाम्रो यहाँ मर जुन हाम्रो त्यो कट भन्छ, त्यो जिर्मा भन्छ, त्यसलाई पानी हालिन्छ आवश्यक अनुसारको पानी। एकदम बाक्लो भयो भने लड्छ, एकदम चाहिँ बाक्लो पनि हुँदैन, पातलो पनि हुँदैन, एकदम चाहिँ सामान्य प्रकारको त्यसको भएपछि अनि जब तलबाट आगो लगाइन्छ त्यसको माथि जब त्यो छड्किन्छ नि, तपाईँ तरकारी पकाउँदाखेरि भात पकाउँदाखेरि तपाईँ ठोकिन्छ, छड्केपछि तपाईँको यो माथि बाफ भन्छ, तलको पानी के बाफ हो कि यो चाहिँ बाफहरू यहाँ माथि चाहिँ माथि त्यो बाफ यो यहाँ तपाईँको यसलाई पुरै कपडाले मोडेको हुन्छ। यो बाफ चाहिँ तपाईँको यो बाटोमा आएर ठोकिन्छ। जसै तपाईँको तलबाट पानी रिसाइकल भएर माथि जान्छ नि, माथि होइन, माथि जान्छ, माथि आकाश त्यो बाफ चाहिँ माथि बाष्पीकरण भएपछि तल आउँछ कि। अहिले हाम्रो रक्सी ल म तपाईँ होइन, अनि त्यो त ठोकिएर हाम्रो यहाँ पृथ्वीमा जसरी पानी पर्छ त्यो यसरी पानी पर्छ। तपाईँहरूलाई यहाँ मैले तपाईँलाई जानकारी दिएँ। अनि एक पानी, दुई पानी, तिन पानी भनेर त 10 पानीसम्म लागेन हाम्रो यहाँ रक्सी है, रक्सी त्यसरी उत्पादन हुन्छ, रक्सी यसरी तयार हुन्छ। रक्सी म देखाउन गइरहेको छु आनन्द म तपाईँहरूलाई। रक्सी कुनै लागु पदार्थ मजाले खानु होला, तर सकेसम्म बिहान खाली पेट नखानु होला। खाली पेटमा खानु पऱ्यो भने एकदम चाहिँ सलाद, अब मुला हुन्छ, यताउति गाजर अचार बनाउनु, गोलभेडा अचार बनाउनु, भटमास खाने नेवारले खान्छ नि, हामीभन्दा कति खान्छ उनीहरू पहिले लागेको छ। त्यो बराबर रक्सी यसरी हाम्रो कट तयार पारेर यसरी रक्सी पारिन्छ। रक्सी मैले पनि नुवाकोट सानो रक्सी पारेको हो, पहिले रक्सी नपारे होइन। रक्सी हाम्रो चाहिँ यहाँ पहिला हाम्रो यसरी घरमा पानी चलाउँथ्यो र हाम्रो यो कुवा त्यो यो हाम्रो यो थाप्लोको उसमा त्यो कुवामा चाहिँ दसैँ तिहार साउने सङ्क्रान्ति माघे सङ्क्रान्ति लागि अब माइती मावली जानुलाई हामीले चाहिँ यो त हामीले चाहिँ मोतलीको यसरी पारिन्छ रक्सी। म त्यहाँ तपाईँलाई देखाउन गएको छु। हाम्रो यहाँ रक्सी अब यसरी तयार भएको छ भन्ने बारेमा तपाईँलाई मैले जानकारी दिइरहनु। छोटो मिठो रक्सी ल्याएर यहाँ बाटोमा कसरी आएछ, कस्तो कस्तो उत्पादन हुन्छ भन्ने बारेमा म तपाईँलाई देखाउँछु। रक्सी हाम्रो यहाँ रक्सी यस्तो हुन्छ। रक्सी कस्तो हुन्छ, रक्सी हरर बास्ना आउँछ के रक्सी पहिले पहिले भन्थे। अनि म के भन्न चाहन्छु भने हाम्रो नेपालको रक्सीलाई विस्थापित गरेर बाहिरको रक्सी अहिले काठमाडौँमा लगायत विभिन्न ठाउँबाट हाम्रो घर गाउँमै आइरहेछ। सकेसम्म हाम्रो घरेलु उत्पादन रक्सीलाई तपाईँको ब्रान्ड दिउँ के, राम्रो लोकल ब्रान्ड, लोकल ब्रान्ड काेदाको रक्सी होम प्रोडक्सन भन्ने रक्सी दिउँ, अल्कोहल भनेर तपाईँको एकदम ल्याएर रक्सी कसरी उत्पादन हुन्छ यहाँ ल्याएर यो यहाँ उसरी हुन्छ, यहाँ कस्तो यो जसरी तपाईँको पानी घामले तपाईँको पानी हुन्छ, बाफ भएर बाफ बनेर माथि जान्छ होइन, बाफ बनेर माथि जान्छ र माथि गएर ठोकिन्छ होइन, आकाशमा गएर ठोकिन्छ नि, त्यही पानी तपाईँको तल पर्ने हुनुहोस् त्यही चिस्सिएर त्यो पानी तल झर्ने हो। त्यही रक्सी पनि त्यही प्रकारको त्यो बाफ चाहिँ यो तलबाट उडेको आफ त्यहाँ सानो यो हाम्रो हन्डा भनिन्छ, यो हन्डामा त्यो सानो सानो 10-12वटा पल छ, त्यो पलबाट तपाईँको बाष्पीकरण भएर तपाईँको यो यसो जान्छ। यहाँ सानो भ्याउट छ होइन, यो फाँसी भइहाल्यो। मैले तपाईँलाई भनिहालेँ, यो फाँसी, यो तामाको फाँसी हो। पहिला यो माटोको हाम्रो हन्डा हुन्थ्यो, यो माटोको हन्डा, यो अहिले त मोडिफाई भएर तपाईँको अहिले चाहिँ उसमा के अरे यो सिलावरको छ। त्यसो यो त्यो हाम्रो तामाको हुन्छ, यसलाई पनि माझमुझ गरेर माझेन भने अलिक त्यो यो अब यो तामाको हुन्छ, अलिक तामाकोमा अलिक तितो तितो आउँछ क्या, अनि रक्सी मिठो हुँदैन। यहाँ तपाईँले हाम्रो रक्सी कसरी म देखाउँछु है त। एकदम सकेसम्म हामी नेपाली जनहरूले चाहिँ घरेलु रक्सी उत्पादन गरिदिनु होला, के अरे युज गरिदिनु होला। रक्सी कुनै पनि लागु पदार्थ चिज होइन, ल्याएर हाम्रो ल्याएर तपाईँ देख्नुभयो, यहाँ हाम्रो रक्सी यसरी पारिन्छ। यहाँ ऊ त्यहाँ लेखेको हुन्छ, त्यसले रक्सी 3 पानीसम्म निकाल्नुभयो भने एकदम त्यहाँ चाहिँ गरम मसलाहरू हालेर, ल्वाङ मरिच सुकुमेल हालेर तपाईँको बनायो भने चाहिँ रक्सी तपाईँ खानुपर्छ भने चाहिँ मालिस गऱ्यो भने तपाईँको जिउ दुखेको, थकान लागेको सबै कुरो निको हुन्छ। तपाईँको हड्डी सम्बन्धी, तपाईँको गोडा खाइरहेछ, कट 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 गोडा खाइरहेछ, तपाईँको घुँडा दुखिरहेछ करकर भने त्यसलाई एकदम बेलुका बेलुका सुत्ने बेला मालिस गर्नु पनि औषधिहरूमा खानु पनि तपाईँको हिसाबले खानु पऱ्यो। 3 गिलास, 4 गिलास, 5 गिलास, 6 गिलास खाएर हुन्छ कतै यहाँ चाहिँ होइन, नक्कल स्याम्पूले खाएर पिएचडी पास गरेँ। तर अहिले मैले यो चाहिँ विशेष यो कार्यक्रम प्रोग्राम चलाउन थालेपछि मैले चाहिँ रक्सी चाहिँ सकेसम्म नखाउँ भनेर मैले रक्सी खान चाहिँ छोडिदिएँ। हर बाख्ना आइरहेछ है, रक्सी चाहिँ छोडिदिएँ। रक्सी हाम्रो यसरी उत्पादन हुन्छ। रक्सी यसरी, रक्सी कुनै पनि तपाईँको नेपाल सरकारले एकदम स्थानीय मान्छेहरूलाई कुनै पनि माइका लाल विदेश जानु पर्दैन यार। 40-50 हजार त यहीँ मजाले कमाउँछ। एक महिनामा तपाईँको राम्रो रक्सी बनायो भने 8-10 पान पार्यो भने तपाईँको चाहिँ एक महिनामा 2 चोटि 3 चोटिसम्म पार्न सकिन्छ रक्सी। अनि पैसा मालामाल भएन। कोरिया, मलेसिया, दुबई, कतार कुनै माइकेलाल जानुपर्छ, न दसैँमा आउनुपर्छ, न तिहारमा आउनुपर्छ, न माघे संक्रान्ति, साउने सङ्क्रान्ति, घर गाउँ रित्तो छ यहाँ चाहिँ। हिजो आज अब नयाँ दुलहा दुलही बिहे गरेर विदेश हिँडेका छन्। अब घरमा यहाँ एक्लै मान्छेहरू कोही छैन नेपालमा। यहाँ उत्पादन गर्ने भनेको हो। अहिलेको नयाँ युवाले यस्ता कुराहरूलाई ध्यान दियो भने दुई चार पैसा यहाँ आयो भने मान्छेलाई कहिले पनि पैसाले पुग्दैन हो, यहाँले कहिले पुग्छ? मरन्जेल भोलि मरन्छ, आजसम्म पनि कुदिया कुदैछ भनेपछि सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी। म मुख्य कुरो सन्तोष लिनु पऱ्यो मान्छेले के। कुदिया छ, कुदिया छ, कुदिया छ, कुदिया छ, भगवान्ले लोभ र मोह त देखाइदिएको हुन्छ। लोभ र मोह भएन भने त यसो सम्पत्ति नजम्ला होइन। कोही भाग्यको खेल हो, आफ्नो ककलले आफ्नो छैनौँ दिन भावीले कति लेखाएको छ तपाईँले त्यति पाउनुहुन्छ। भगवान्ले त्यसै भनेको त, भगवान्ले भन्नुभएको छ कर्म गर, कर्मको फल अवश्य पाउँछ त। त्यो अब कर्मै नगर्ने कहाँबाट आउँछ उसलाई, मुखामाट कसरी लाग्छ? हो, भगवान्ले एउटा सिकाइदिएको छ, सबैले आफ्नो काम चाहिँ कर्म गर्नु मात्र, कर्म गर्नु छोड्नु हुँदैन। अवश्य नै त्यो मान्छे सफलता शिखरमा पुग्छ। मान्छे सगरमाथा चढ्ने त्यसै चढ्नु। एडमन्ड हिलरी, तेन्जिङ नोर्गे शेर्पा कसरी चाहिँ अहिले विश्वमा चर्चित भएको छन्, पासाङ लामा शेर्पा कसरी चढेका छन्। यहाँ पृथ्वीनारायण शाहले चाहिँ गोर्खाको भोरे टाकुरे एउटा चाहिँ गोर्खाको चाहिँ पृथ्वीनारायण शाहले कुलमण्डन शाहको चाहिँ नातिहरूले चाहिँ कसरी चाहिँ नेपाल एकीकरण गर्यो भने हामीलाई पनि त्यही राजा तामाङ राजाहरू पनि थिए, उनलाई चाहिँ सिद्ध्याइदिए है। ल कुरो बुझ्नु होला, रक्सी कसरी ल ल ल ल हेर्नु यहाँ रक्सी कस्तो मग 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 बाना आउँछ। नुहाएको स्याम्पीले त अहिले रसोस्वादन गर्न छोडिदिए है। रक्सी कस्तो खरर बास्ना आउँछ। अहिले घर गाउँमै 50 रुपियाँ मान्नु होइन त है। ल कस्तो बास्ना आइरहेको छ, तर नुहाएको स्याम्पीले चटक्कै छोडिदियो रक्सी खान। एकदम त्यो रक्सीमा पिएचडी पास छ रक्सी यसरी उत्पादन गरिन्छ। ल हाम्रो घरेलु रक्सी, विदेशी रक्सी नखाउँ, स्वदेशी रक्सी खाउँ, यहाँको गाउँघरको आय स्तर बढाउँ र विदेशमा कोही पनि नजाउँ भन्ने म आग्रह गर्दछु। रक्सी प्रयोग गर्नुहोला र हाम्रो स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारले पनि यो रक्सीलाई चाहिँ ब्रान्डिङ नाम दिएर हाम्रो विदेशमा पनि यो रक्सी चाहिँ हाम्रो घरेलु रक्सी चाहिँ बेच्ने चाहिँ व्यवस्था गरिदिनु हुन नुवाकोटे श्यामजी हार्दिक अनुरोध, हार्दिक अपिल गर्दछु। नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र हाम्रो स्थानीय सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। हस् ल त है त, रक्सी कस्तो छ, कस्तो ब्रान्डिङ, कस्तो के हो भन्ने कुरा मैले तपाईँलाई जानकारी दिइहालेँ। भन्दै नुवाकोटे श्यामजी यो रक्सी बनाउने विशेष कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।